सफलताको पहिलो आधार निरन्तर सिकाइ। के तपाईलाई थाहा छ, तपाईंको जीवनको हरेक असफलता, हरेक ठक्कर र हरेक सङ्घर्षको एउटै मात्र समाधान छ, त्यो हो सिकाइ। नमस्कार, ज्ञानपुञ्जमा यहाँहरूलाई स्वागत छ। आज हामी सफलताको सबैभन्दा ठूलो आधार सिकाइको बारेमा गहिरो चर्चा गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि आजको यो संवादले तपाईलाई केवल जानकारी मात्र दिने छैन, बरु तपाईले भित्रैदेखि सिक्न चाहेको र सपना देखेको कुरा सिक्नका लागि आजैबाट पूर्ण रूपमा प्रेरित गराउनेछ। आउनुहोस्, सफलताको यो यात्रा सँगै सुरु गरौँ। सफलता कुनै दैवी शक्ति वा संयोग होइन, यो त सिक्न सकिने एउटा कला हो। तपाईंको सिकाइ, अनुभव, कडा मिहिनेत, दृढ संकल्प, आत्मविश्वास र तीव्र इच्छाशक्तिको योगफल नै सफलता हो। यी सबै गुणहरू जन्मजात प्राप्त हुँदैनन्, यिनलाई त अभ्यास र सिकाइबाट मात्र आर्जन गर्न सकिन्छ। याद राख्नुहोस्, कसैले पनि आमाको कोखबाट सफलताको भारी बोकेर जन्मेको हुँदैन, बरु यो धरतीमा तपाईंको जन्म हुनु नै आफैमा एउटा ठूलो सफलता हो। अनुभव, विश्वविद्यालयले दिन नसक्ने योग्यता। संसारका जति पनि सफल र धनाढ्य व्यक्तिहरू छन्, उनीहरूले आफ्नो क्षेत्रमा अथाह ज्ञान र सीप सिकेका हुन्छन्। सिकाइले अनुभव दिन्छ र अनुभवले दक्षता पैदा गर्छ। अनुभव यस्तो योग्यता हो जुन संसारको कुनै पनि विश्वविद्यालयले डिग्रीका रूपमा दिलाउन सक्दैन। यो त केवल काम गर्दा र सिक्दा मात्र प्राप्त हुन्छ। यदि मानिस सफल हुन चाहन्छ तर सिक्न चाहँदैन भने उसले सयौं जुनी लिए पनि सफलता प्राप्त गर्न सक्दैन। तर जो व्यक्ति सिक्न भोको छ उसलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। सिकाइ र व्यवहारिकता। मानौ तपाई सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, के त्यसको ज्ञान आकाशबाट आफै तपाईंको मस्तिष्कमा झर्छ? पक्कै झर्दैन। त्यसका लागि तपाईले अध्ययन गर्नुपर्छ, बजार बुझ्नुपर्छ र सिक्नुपर्छ। त्यसैले सिक्नु भनेकै सफलताको मार्गमा अघि बढ्नु हो। सिकाइले मानिसलाई आर्थिक रूपमा मात्र सफल बनाउँदैन, यसले मानसिक स्वास्थ्यलाई पनि तन्दुरुस्त राख्छ। नयाँ कुरा सिक्दा हाम्रो मस्तिष्क सक्रिय र जीवन्त रहन्छ। सिकाइप्रति सामाजिक भ्रम र यथार्थ। हाम्रो समाजमा एउटा ठूलो भ्रम छ। सिक्नु भनेको बालबालिकाले विद्यालयमा गएर अक्षर पढ्नु मात्र हो। अझ कतिपयले त उमेर ढल्केपछि नयाँ कुरा सिक्न वा किताब पढ्न खोज्नेलाई बुढेसकालमा के केटाकेटी जस्तो पढेको भनेर व्यङ्ग्य गर्छन्। यस्तो सोच आउनुको मुख्य कारण सिकाइको महत्त्व नबुझ्नु हो। यस्तो सोच राख्नेहरू न त आर्थिक रूपमा सबल हुन्छन्, न त मानसिक रूपमा नै। त्यसैले यदि तपाईले पनि यस्ता नकारात्मक टिप्पणीहरूको सामना गर्नु परिरहेको छ भने त्यस्ता कुरालाई वास्ता नगर्नुहोस्। सफलताको पहिलो पाइला नै सिकाइ हो। आफ्नो सिकाइलाई निरन्तरता दिनुहोस्, किनकि जसले सिक्न छोड्छ उसले जित्न पनि छोड्छ। सिकाइको आरम्भ। एउटा नवजात शिशुको जन्मपछि उसको जीवनको यात्रा सिकाइबाटै सुरु हुन्छ। उसले खान, बोल्न र विभिन्न क्रियाकलाप गर्न पूर्ण रूपमा सिक्नै पर्छ। बिस्तारै उसको त्यही सिकाइले स्थान पाउँछ र ऊ एउटा सामान्य र सक्षम व्यक्ति बन्छ। मानौ यदि कुनै बच्चालाई जन्मिने बित्तिकै एउटा सुनसान कोठामा केवल खान र लगाउने लुगा मात्र दिएर राखियो र उसँग कसैले एक शब्द पनि बोलेन भने उसले जिन्दगीभर बोल्न सिक्दैन, किनकि मानिसले जे देख्छ र जे सुन्छ त्यही सिक्छ। हाम्रो मस्तिष्क एउटा खाली पाना जस्तै हो जसमा सिकाइले मात्र रङ भर्ने काम गर्छ। जब जीवनको प्रारम्भ नै सिकाइबाट हुन्छ भने सफलता जस्तो विशिष्ट कुरा त झन सिक्दै नसिकी कसरी प्राप्त हुन सक्छ र? जसरी एउटा बच्चाले नसिकी बोल्न सक्दैन, त्यसै गरी एउटा मानिसले नसिकी सफल हुन सक्दैन। सफलता कुनै जादु होइन, यो त एउटा निरन्तर प्रक्रिया हो। यदि तपाईले सिक्न छोड्नुभयो भने तपाईंको विकास त्यहीँ रोकिन्छ, जसरी त्यो सुनसान कोठामा थुनिएको बच्चाको भाषिक विकास रोकिन्छ। त्यसैले याद राख्नुहोस्, तपाईंको आजको सिकाइ नै तपाईंको भोलिको सफलताको उचाइ हो। परिवर्तन र निरन्तरता। परिवर्तन संसारको नियम हो र सिकाइ त्यो परिवर्तनसँग जुझ्ने एक मात्र हतियार हो। आजको प्रतिस्पर्धात्मक युगमा सिकाइ केवल विकल्प होइन, जीवनको अपरिहार्य आवश्यकता हो। जसरी यो संसार पल पलमा बदलिँदैछ, त्यसरी नै हामीले पनि आफ्नो जिन्दगी बदल्न सिक्नु बाहेक अर्को कुनै बाटो छैन। जो व्यक्ति नयाँ कुरा सिक्न हिचकिचाउँछ, उसको जीवन बिस्तारै पछाडि धकेलिँदै जान्छ। मानिसको विकास र सिकाइ नङ र मासु जस्तै जोडिएका हुन्छन्।
जब मानिसले सिक्न छोड्छ, उसले आफ्नो प्रगति र विकासको ढोका आफैमाथि बन्द गर्छ। हाम्रो दिमाग एउटा मांसपेशी जस्तै हो। जति धेरै यसलाई सिकाइको कसरत गरायो, उति नै यो बलियो र धारिलो बन्छ। सिकाइ रोकिनु भनेको नदीको बहाव रोकिनु जस्तै हो। जब नदी बग्न छोड्छ, तब पानी सड्न थाल्छ। ठिक त्यसै गरी जब मानिसले नयाँ ज्ञान र सीप आर्जन गर्न छोड्छ, उसको सोच साँगुरिन्छ। विश्वका सफल व्यक्तिहरूको एउटा साझा विशेषता हुन्छ। उनीहरू कहिल्यै सिक्न छोड्दैनन्। उनीहरूका लागि एउटा सानो गल्ती पनि सिक्ने पाठशाला बन्छ। अहिलेको युगमा के सिकियो भन्दा पनि समयअनुसार पुराना कुराहरूलाई त्याग्नु, अनलर्न र नयाँ कुराहरू पुनः सिक्नु, रिलर्न बढी महत्त्वपूर्ण छ। गल्ती सबैभन्दा ठूलो गुरु।
हाम्रो समाजमा गल्ती गर्नुलाई असफलता मानिन्छ, तर सत्य यो हो कि गल्तीबाट पाठ नसिक्नु चाहिँ जीवनको सबैभन्दा ठूलो गल्ती हो। सिक्नका लागि सबैभन्दा इमान्दार गुरु हाम्रै गल्ती हो। विश्वविद्यालयले सिद्धान्त सिकाउँछ, तर गल्तीले यथार्थ सिकाउँछ। गल्तीले विनम्रता सिकाउँछ, सावधानी बनाउँछ र सृजनशीलताको जन्म दिन्छ। थोमस एडिसनले बल्ब बनाउँदा हजारौं पटक गल्ती गरे, तर उनले त्यसलाई हार मानिनन्, बरु सिक्ने अवसर ठाने। गल्तीले हाम्रो असावधानीलाई सावधानीमा बदल्छ। जब हामी कुनै काममा चुक्छौँ, त्यसले हाम्रो मस्तिष्कलाई झस्काउँछ र भविष्यमा थप सतर्क बनाउँछ। त्यसैले गल्ती भनेको एउटा यस्तो ठक्कर हो जसले हामीलाई लडाउने होइन, बरु आँखा खोलेर हिँड्न र परिपक्व बन्न सचेत गराउँछ। सफलताको कुनै अन्तिम बिन्दु हुँदैन र सिकाइको कुनै उमेर हुँदैन। जबसम्म तपाईँ सिक्दै हुनुहुन्छ, तबसम्म तपाईँ जीवित हुनुहुन्छ। सिक्दै रहनुहोस्, किनकि ज्ञान नै त्यो पुञ्ज हो जसले तपाईँको जीवनको अन्धकार हटाएर सफलताको उज्यालो छर्दछ। जाँदा जाँदै तपाईँको लागि एउटा सानो प्रश्न। जीवनमा सिक्नुपर्ने कुरा त हजारौं छन्, तर तपाईँको नजरमा जीवनमा अनिवार्य सिक्नै पर्ने एउटा त्यस्तो कुरा के हो जुन हामीले सिक्नै पर्छ? कमेन्टमा अवश्य लेख्नुहोला। आजको यो भिडियोमा यहाँको अमूल्य समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै प्रेरणादायी सामग्रीका लागि ज्ञानपुञ्जलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। सिक्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। ज्ञानपुञ्जमा पुनः भेट हुने नै छ। धन्यवाद। लासो, फ्याफुल्ला, शुभ पल।